हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल एसपीएस भ्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि मैले चाहिँ अस्ति त्यो बुद्ध चित्तको बिरुवा जुन दिन रोपेँ नि, त्यहाँदेखिको चाहिँ म त्यहाँ गएकै छैन होइन। अनि त्यो चाहिँ अब अहिलेसम्म के कस्तो भइरह्यो होला, अब त्यो चाहिँ बाँच्ने स्थिति छ कि मर्ने स्थिति छ कि त्यो मैले हेरेको पनि छैन, पानी पनि हालेको छैन। पानीहरू परिरहेको थियो नि त, त्यो भएर हालेको छैन होइन। अनि फर्स्टमा चाहिँ म आज मेरो बाइकलाई कोल्ड स्टार्ट गर्नु जाँदैछु, त्यो गर्नुपर्ने छ मैले होइन। लगभग एक हप्ता जति हुन लाग्यो होला मैले बाइक स्टार्ट नगरेको होइन। त्यो चाहिँ बेला बेलामा स्टार्ट गर्नुपर्छ बाइक राखिरहँदा चाहिँ। अनि त्यो स्टार्ट नगर्नुको कारण भनेको चाहिँ मेरो अहिले यो स्कुटर भएको भएर हो। अनि त्यसपछि मैले चाहिँ हिजो बेलुका चाहिँ टक्क होइन यतातिर चाहिँ उयोहरू लगाइदिएको के, यो किम्बु भन्छ, यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नु, यो चाहिँ किम्बु हो है। हिजो राति टक्क लगाइदिएको, आजको घामले ओइलाउन थालिसक्यो। यो चाहिँ यो डिलडिल चट्ट होइन थुप्रो लगाइदिएछु क्या मैले यहाँ। हेर्नु है, कामहरू भनेको चाहिँ टक्क म गरिरहेकै हुन्छु नि त, मैले तपाईँहरूलाई भनेको थिएँ नि होइन। कामहरू गर्नु चाहिँ मलाई एकदम मनपर्छ क्या। ल हेर्नु, लास्ट झाङ हो यो चाहिँ। अनि त्यही हो गाइस, म चाहिँ अब बाइक स्टार्ट गर्नु जाँदैछु। बाइक चाहिँ हाम्रो सबै प्लास्टिक लुगाहरू ओढेर बसिरहेको छ। अब बाइक कोल्ड स्टार्ट गरौँ है। यसलाई चाहिँ टक्क ढुङ्गाहरूले थिचेर राखेको थियो। अनि यो पानीहरू परेर पुरै यस्तो भएछ, जमेर बसेको रहेछ है। यति मात्रै खोलिदिन्छु यसलाई मैले, पुरै नखोल्ने किनभने यो चलाउनु लागेको होइन क्या। यसलाई चाहिँ ओन्ली स्टार्ट मात्र गरिदिनु लाग्यो। देख्न सक्नुहुन्छ बाइक न्युट्रलमै रहेछ, वान ट्याप हो क्या। ल बाइक स्टार्ट भयो। यस्तो बबाल देखिरहेको छ क्या लुक्स चाहिँ होइन। मैले चाहिँ यो आफ्टर मार्केट लगाएको, यो चाहिँ यो देवदाईको पसलबाट लगाएको। यसको चाहिँ मैले पैसा तिरिनँ है, पैसा लिएनन् केटाहरूले। अनि यस्तो दामी देखिरहेछ क्या। ल अनि मुनिबाट देख्छ क्या, बवाल देख्छ क्या लाइट। अझ यसलाई चाहिँ यस्तो गऱ्यो भने चाहिँ हेड बल्छ यो, यस्तो गऱ्यो भने चाहिँ हेडमा चाहिँ बनाएको छु क्या मैले यो। जब डुवल लाइट बल्छ नि बाइकको, अनि यो पनि टक्क बलिदिन्छ क्या। त्यही हो। अनि यसलाई मारिदिन्छु मैले। मारेको बेलामा चाहिँ यसको राउन्डिङ लाइट मात्र देखिन्छ है त। यो चाहिँ रातिको लागि एकदम बवाल भइरहेछ अहिले चाहिँ मलाई, किनभने मेरो यो लाइटहरू छ नि, यो लाइटहरूको यार उज्यालो चाहिँ छ तर पर देख्दैन क्या। त्यही समस्याले चाहिँ मैले त्यो लगाएको होइन। पुरा धुवाँ धुवाँ फ्याँकिरहेको छ क्या, छैन खासै धुवाँ फ्याँकेको। ल है सिकितै सी, यसलाई जस्तो थियो त्यस्तै गरी छोपिराखिदिउँ।
अब बाइकमा चाहिँ लाग्ने है।
ल अब चाहिँ म तपाईँहरूलाई बुद्ध चित्तको कन्डिसन देखाउन जाँदैछु है त गाइस। यतातिर चाहिँ मकैहरू छ, देख्न सक्नुहुन्छ। मकैहरू यस्तो दामी भइरहेछ। अब एकदमै हरियाली हुन थाल्यो डाँडाकाँडाहरू। मकैहरूमा चाहिँ यसपालि बहुतै किरा लागेको छ यतातिर। अनि त्यही म चाहिँ टक्क मकै बारीको बाटो हुँदै जान्छु। यो चाहिँ अर्काको खेतहरू हो, यो अर्काको खेतबाट जानुपर्ने हुन्छ। हाम्रो चाहिँ टक्क त्यहाँ बाटोको छेउमा छ नि त बिचतिर। यति एरिया हो क्या, यति एरिया हो पानी लाग्ने भनेको चाहिँ। यहाँ चाहिँ जुनसुकै टाइममा पनि बाली नालीहरू भइरहेको छ, किनभने खोलाको पानी ल्याएर लाउने गरेको हुन्छ यता चाहिँ हामीले। अनि योभन्दा माथि माथि चाहिँ सबै बारी नै बारी हो है त। यहाँनिर यो मैले यो आँप लगाएको लगभग 2-3 वर्ष, 2 वर्ष चाहिँ भयो होला, ल 2 वर्ष भयो होला। तर यस्तो राम्रो राम्रो झाङ भएको छ है। फल्नु चाहिँ कतिको फल्छ। फल्ने कुरा गर्दाखेरि चाहिँ एकजना मेरो भ्युवर्सले चाहिँ मलाई के भन्नुभएको थियो भने, यो बुद्ध चित्त लाउनु चाहिँ दुःख मात्रै हो, नलाउनुहोस्, मलाई एकदमै धोका दियो यो चिजले भन्नुभएको थियो है। त्यो ठाउँ अनुसार फल्ने नफल्ने हुन्छ होला, यहाँ पनि फल्छ फल्दैन केही ग्यारेन्टी छैन। तर मलाई चाहिँ त्यो दुःख लाग्ने छैन, किनभने त्यो झाङ पनि बसोस् न होइन अलिकति। अब हरेक ठाउँमा सबै कुराहरू मरिसकेपछि नि अक्सिजनको कमी हुनसक्छ क्या, त्यो भएर अक्सिजन हुन्छ। अनि यहाँनिर लगाएको थिएँ, ए बिल्कुल बिल्कुल दामी भएछ ल। यो हो क्या झाङ, हेर्नु यहाँनिर यही झाङ चाहिँ मलाई अलिकति बाँच्दैन कि भन्ने डाउट थियो होइन। यस्तो बवाल जागेछ नि यो होइन। यो घाममा पनि ओइलेको छैन। अब यो माछा सियोरै। अनि अर्को झाङ चाहिँ हाम्रो यहाँनिर छ हौ।
यहाँनिर पनि यो बवाल भएछ क्या। मैले रोपिसकेपछि हत्तपत्त बिरुवाहरू चाहिँ मरेको रेकर्ड चाहिँ छैन है। पानीहरू पनि मैले टक्क यस्तो यस्तो बनाइदिएको थिएँ क्या, अनि परेको पानीहरू यहीँ जम्मा भएछ, मस्त भिजिहाल्यो। पानी हाल्ने अब खासै पानी हाल्नुपर्ने आवश्यक देखिनँ मैले है। त्यही हो, बोट जाग्यो कि जागेन भन्ने भइरहेको थियो। आज 3 दिनपछि आएको म। बोट चाहिँ जे होस् मजाले जस्ताको तस्तै रहेछ, ओइलिने ओइलिने भएको छैन यत्तिको घाममा पनि है। घामहरू लागिरहेको छ यस्तो मस्त, मकैहरू क्या बबाल देखिरहेको छ है। त्यही नै हो आज खास त्यो नर्मल त्यही कुराहरू थियो, त्यही कुराहरू तपाईँहरूलाई देखाउँदै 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 यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला। मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ यति नै थियो गाइस। ल।